सहायता गर्नुभएको छ। आज प्रभुको भोज, आजको सेवा समिति, आजको वचन, सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको, सम्पूर्ण कुरामा सहायता गर्नुभएको। प्रभु धन्यवाद यो सुन्दर दिनको लागि, सुन्दर समयको लागि, साथै तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न यो ठाउँमा भेला भएका छौँ। सहायता गर्नुभएको छ, तपाईँको महिमा गर्न। धन्यवाद यसरी सुन्दर दिन, सुन्दर समयको लागि। यसो सम्पूर्ण कुरा गर्नुहुन्छ। प्रभुको नाममा आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। आफ्नो स्थानमा उभिनेछौँ।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ। प्यारा प्रेमी ठेगाना, नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ, हाम्रो परम प्रेमी पितालाई। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। महिमा, महिमा, महिमा होस्, महिमा, महिमा, महिमा होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्। प्रशंसा, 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 प्रशंसा होस्, प्रशंसा, प्रशंसा, प्रशंसा होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्। धन्यवाद, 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 धन्यवाद होस्, धन्यवाद, धन्यवाद, धन्यवाद होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्।
साँच्चै नै आदिदेखि अन्तसम्मको परमेश्वर हाम्रो साथमा हामीसँग हुनुहुन्छ। साँच्चै नै उहाँको आराधना गर्न, उहाँको महिमा गर्न तन मनले, सारा जीवनले उहाँको आराधना गर्छु। उहाँ सबै कुराको महिमाको योग्य हुनुहुन्छ।
हालेलुया, हालेलुया, परमप्रभु राज गर्छ। हालेलुया, हालेलुया, परमप्रभु राज गर्छ। हालेलुया। पवित्र, पवित्र, परमप्रभु सर्वशक्तिमान, योग्यको तुलना, योग्यको तुलना पवित्र पवित्र परमप्रभु सर्वशक्तिमान, योग्यको तुलना, योग्यको तुलना। आमेन। हालेलुया, हालेलुया, परमप्रभु राज गर्छ। हालेलुया, पवित्र पवित्र परमप्रभु सर्वशक्तिमान, योग्यको तुलना, योग्यको तुलना। तपाईँ पवित्र पवित्र परमप्रभु सर्वशक्तिमान, योग्यको तुलना, योग्यको तुलना। आमेन। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति।
साँच्चै कुनै लोभ, कुनै लालच, तपाईँको महिमा गर्न सारा हृदयले, सारा प्राणले हामी तपाईँको महिमा। साँच्चै प्रभु धन्यवाद। यो सुन्दर दिन, सुन्दर समय, सुन्दर आराधना हामी प्रभु धन्यवाद छ। सहायता गर्नुहोस्, आशिष दिनुहोस्। सम्पूर्ण स्तुति प्रशंसा हामी हजुरको हातमा राख्दै येशू प्रभुमा। आमेन। हजुर बस्नुहुन्छ।
जय मसीह मण्डली परिवार, स्वागत छ आजको यस सङ्गतिमा। हामी हाम्रो नजिकको प्रिय मानिसलाई हामी जय मसीह भन्दै आजको सङ्गतिमा हामी स्वागत भन्न सक्छौँ। स्वागत छ। वास्तवमा यो अद्भुत छ, परमेश्वरको यो एकदमै सुन्दर कार्य हामी देख्छौँ हाम्रो मण्डलीमा। परमेश्वरले हामीलाई टाढा नजिकबाट यस ठाउँमा आज उहाँको महिमाको निम्ति हामीलाई भेला गराउनु भएको छ। हामी परमेश्वरलाई ताली बजाउनेछौँ एकचोटि। ओके, यो सुन्दर भजनको निम्ति सन्तोष सरलाई धन्यवाद छ। हाम्रो पहिलो सङ्गति 9 देखि 10 एकदमै अद्भुत र आशिषमय भएको थियो र अहिले हामी दोस्रो सङ्गतिमा छौँ। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्दछ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू दिएको छ, यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ। अनि आज यस मण्डलीमा यदि तपाईँ पहिलोपटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी मदन सरलाई देखिरहेका छौँ खोटाङबाट, होइन, उहाँलाई स्वागत छ, होइन। अनि मङ्गल सरलाई पनि यहाँ देखिरहेको छु म। मङ्गल सरलाई एउटा एक्सिडेन्ट भएको थियो, निकै लामो समय पछाडि परमेश्वरले उहाँलाई पूर्ण रूपमा चङ्गाइ गर्नुभएको छ, उहाँलाई पनि स्वागत छ। अनि विशेष परमेश्वरलाई धन्यवाद, परमेश्वरले उहाँलाई चङ्गाइ गर्नुभएको छ। यो माइकमा अलिकति समस्या भएको छ, माफ गर्नुहोला, केही टेक्निकल समस्याहरू भएको कारण। अहिले फेरि ठिक छ क्यार। ओके, दोस्रो पेजमा तपाईँले हेर्नुभयो भने दोस्रो पेजमा तपाईँले यहाँनिर साप्ताहिक सेवाकाईको विषयमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण साप्ताहिक सेवाको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडे टेलिभिजनबाट प्रेमको सन्देश यो प्रसारण भइरहेको छ, सुन्न सक्नुहुन्छ। अनि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँ पनि प्रसारण भइरहेको छ। धेरै हाम्रो दर्शकहरूले, धेरै हाम्रो श्रोताहरूले चाहिँ यो कार्यक्रमलाई सुनेर हामीलाई सम्पर्क गर्नुभएको छ। अनि जब यो टेलिभिजनको कुरा गऱ्यौँ भने सहरका मानिसहरूलाई केन्द्रित गरेर, होइन, यो टेलिभिजन यो प्रेमको सन्देश यो प्रसारण भइरहेको छ। अनि गाउँघरको मानिसहरूको लागि रेडियो कार्यक्रमबाट, होइन, विशेष गरी उहाँहरूको निम्ति प्रेमको सन्देश प्रसारण भइरहेको छ। तपाईँको आफ्नो गाउँठाउँको मानिसहरूलाई यदि तपाईँ सहरबाट हुनुहुन्छ भने टेलिभिजन सुन्नका लागि तपाईँले अनुरोध गर्नुहोस्, होइन। गाउँघरबाट हुनुहुन्छ भने तपाईँको गाउँघरको मानिसहरूलाई फोन गरेर भन्न सक्नुहुन्छ कि तपाईँको निम्ति यो समयमा रेडियो नेपालबाट प्रेमको सन्देश तपाईँको निम्ति बजिरहेको छ, सुन्न सक्नुहुन्छ भनेर तपाईँले उहाँहरूलाई भन्न सक्नुहुन्छ। एकदमै अद्भुत कार्यक्रम छ। अनि बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति हुन्छ। अनि त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने एउटा अद्भुत कुरा, बेलुका 6 बजेदेखि 7 बजेसम्म पास्टर सिबेलीसँग परमेश्वरको वचन हामी सिकिरहेका छौँ जुमबाट। अनि त्यसै गरी बिहिबार बेलुका 7:45बाट ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग पनि क्लास भइरहेको छ। हेर्नुहोस् त, ग्रेटर ग्रेस चर्चको मुख्य पास्टर थोमस स्यालरसँग र पास्टर सिबेलीसँग परमेश्वरको अद्भुत परमेश्वरको वचन सिक्नु भनेको हाम्रो लागि एकदमै यो आशिषको कुरा हो। उहाँहरू एकदमै अभिषिक्त जनहरू हुनुहुन्छ, परमेश्वरले अभिषेक गरेर ठाउँहरूमा राख्नुभएको छ र उहाँहरूले चाहिँ तपाईँ र हामीलाई परमेश्वरको वचनबाट हामीले सिकाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जुममा सहभागी भएर उहाँहरूबाट सिक्न सक्नुहुन्छ। त्यस पछाडि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। हिजो पनि भएको थियो। तपाईँहरूले आफ्नो प्रार्थना विषय हामीलाई टिपाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। र यो समयमा हामीले चाहिँ हाम्रो पास्टर भद्रज्यूको श्रीमती छोकी शेर्पा, उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, आज सायद डिस्चार्ज हुन्छ र फेरि एक हप्तापछि फेरि जानुपर्नेछ। उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। सबै कुराहरू परमेश्वरले प्रबन्ध गर्नुभएको होस्, जुटाउनु भएको होस् र सम्पूर्ण कुराहरूमा परमेश्वरको हस्तक्षेप भएको होस् भनेर हामी उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। र त्यसै गरी शुक्रबार 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम भइरहेको छ, हिजो पनि भएको थियो। तपाईँहरू पनि हामीसँगै आउनुहोस्, हामी सँगै भएर वरपरका मानिसहरूलाई हामी सुसमाचार सुनाउन हामी जानेछौँ। हाम्रो बिचमा उषा बहिनी यहाँ देखिरहेको छु अनि साथी, हामी उहाँहरूको निम्ति हामी ताली बजाउनेछौँ। स्वागत छ तपाईँहरूलाई, एकदमै धेरै धेरै स्वागत छ। ओके, अनि त्यस पछाडि तपाईँले यो मुनि हेर्नुभयो भने बाइबल कक्षाहरू भइरहेको छ। सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार अनि शनिबार पनि, आज पनि क्लास हुनेछ। यसकारण तपाईँ यदि रेगुलर रूपमा तपाईँले यो क्लास गरिराख्नु भएको छ भने बस्नुहोस् र परमेश्वरको वचन सिक्न सक्नुहुन्छ। पास्टर सिमनले आज पढाउँदै हुनुहुन्छ। त्यस पछाडि अर्को पेजमा तपाईँले हेर्नुभयो भने आजको मिसन फिल्डलाई हामी हेर्न सक्छौँ। आजको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च वार्ता मकवानपुर। हामी त्यहाँ पास्टर भीम प्रजा र शर्मिला प्रजा हामी त्यहाँ देख्छौँ र उहाँहरूले केही मण्डलीमा यो प्रार्थना विषय यहाँनिर राखेको हुनुपर्दछ। हजुर, अगाडि देख्न सक्नुहुन्छ है त। आइतबार सङ्गति गर्ने ठाउँमा हजुर, आइतबार शनिबार होला सायद, होइन? आइतबार हो। आइतबार सङ्गति गर्ने ठाउँमा 10 धुरी घर भएको विश्वासीहरू हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरिदिनु होला। र त्यहाँ 100 धुरी जति भएको बस्ती छ, सबैजनाले प्रभुलाई चिन्न सकुन् र विश्वास गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। कति सुन्दर कुरा छ, सबै गाउँको मानिसहरूले प्रभुलाई पाउनुपर्छ, मुक्ति पाउनुपर्छ भन्ने अद्भुत प्रार्थना विषय। अनि पास्टर भीमको स्वास्थ्यको लागि र उहाँको श्रीमती बिरामी हुनुहुन्छ, निको चङ्गाइको लागि हामी प्रार्थना गर्नेछौँ। र त्यस पछाडि सम्पूर्ण सेवकाईहरूको लागि प्रार्थना गरिदिनु होला भनेर उहाँहरूले प्रार्थना विषय राख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ, कारण ग्रेटर ग्रेस चर्च मण्डली हामी वचनको मानिस, हामी प्रार्थनाको मानिस, हामी सुसमाचारको मानिस हौँ र उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। र तपाईँले अन्तिम पेजमा हेर्नुभयो भने यहाँनिर आजको डिभोसनलाई तपाईँले देख्न सक्नुहुन्छ। एकदमै अद्भुत छ यो डिभोसन। अनि यो शीर्षकमा चाहिँ विभाजकहरूलाई चिन्नुहोस्, यहाँ रोमी 16:17बाट यो बताइएको छ। यो चाहिँ एकदमै अद्भुत छ। अनि सुरुमा तपाईँले हेर्नुभयो भने एउटा महत्त्वपूर्ण कुरा के देख्नुहुन्छ भने येशू ख्रीष्टमा हुनुहोस्। आमेन। येशू ख्रीष्टमा हुनुहोस्। तपाईँको आफ्नो नजिकको साथीलाई तपाईँले भन्न सक्नुहुन्छ, येशू ख्रीष्टमा हुनुहोस्, येशू ख्रीष्टमा हुनुहोस् है, येशू ख्रीष्टमा हुनुहोस्। जब यसलाई मैले मनन गर्दै थिएँ आज बिहान उठेर, अनि येशू ख्रीष्टमा हुनु भनेको के हो? अनि येशू ख्रीष्टमा हुनु भनेको उहाँको वचनमा हुनु हो है, उहाँको वचनमा हुनु हो। अनि उहाँको वचनमा हुर्कनु हो। येशू ख्रीष्टमा हुनु भनेको उहाँको वचनमा हुनु हो र उहाँको वचनमा चाहिँ हामी हुर्कनु हो। भजन सङ्ग्रह 1 अध्यायको हामी 3 पदमा गएर हेर्छौँ भने एकदमै एउटा महत्त्वपूर्ण सन्देश त्यहाँनिर हामी देख्छौँ। भजन सङ्ग्रह 1 अध्यायको 3 पदमा, तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ। जो व्यक्ति चाहिँ येशू ख्रीष्टमा हुँदछ, जो व्यक्ति चाहिँ येशू ख्रीष्टको वचनमा हुँदछ, जो व्यक्ति येशू ख्रीष्टको वचनसँगै हुर्कदछ, अनि त्यो व्यक्ति चाहिँ खोलाको किनारमा रोपिएको रुख झैँ हुनेछ। त्यसको प्रतिफल हेर्नुहोस् त, अब जो चाहिँ खोलाको किनारमा रोपिएको रुख झैँ हुनेछ, उसले चाहिँ आफ्नो ऋतुमा फल फलाउँदछ, उसको पात कहिल्यै पनि ओइलिने छैन, अनि उसले जे गर्दछ ऊ सफल हुँदछ। प्रिय, एकदमै अद्भुत कुरा यहाँनिर हामी के पाउँदछौँ भन्दाखेरिमा, यदि हामी ख्रीष्ट येशूसँगै हामी रहन्छौँ भने, उहाँको वचनमा हामी रहन्छौँ, उहाँको वचनमा हामी हुर्किन्छौँ भने हामीले सधैँ फल फलाउँदछौँ। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ, प्रभु मेरो जीवनमा तपाईँले फल फलाइदिनुहोस्, तर हामी येशू ख्रीष्टको वचनमा चाहिँ रहनु पर्दछ। जब हामी येशू ख्रीष्टको वचनमा हामी रहँदछौँ भने अवश्य पनि प्रिय तपाईँ र मेरो जीवनमा फल फल्दछ। अनि अर्को कुरा के छ थाहा छ? उसको पात कहिले पनि ओइलाउँदैन। लाइक एउटा जीवन है, लाइक एउटा जीवन, हाम्रो जीवन जब हामी येशू ख्रीष्टमा हामी राख्दछौँ भने, हामी उहाँमा हुँदछौँ भने वास्तवमै यो झरेको पात जस्तै जीवन भनेर गीतहरू हामी सुन्छौँ, होइन, हाम्रो पात कहिले पनि ओइलाउने छैन। नओइलाएपछि कहिले पनि झर्दैन, किनभने हामी येशू ख्रीष्टको हातमा हामी छौँ। उहाँको त्यो हातबाट हामीलाई कसैले पनि खोसेर लैजान सक्दैन। हाम्रो पात है, हाम्रो जीवन कहिले पनि ओइलाउँदैन, तर सधैँ फल फलाउँदछ अनि ऊ सफल हुँदछ। है, हामी सबैजना हामी सफल हुन चाहन्छौँ। यदि हामी ख्रीष्ट येशूमा रहन्छौँ भने, उहाँको वचनमा हामी हुर्किन्छौँ भने, अवश्य पनि परमेश्वरको इच्छा छ भने हामीलाई परमेश्वरले हरेक समय हामीलाई सफल तुल्याउनुहुन्छ, कारण उहाँ परमेश्वर हुनुहुन्छ। त्यस पछाडि येशू ख्रीष्टमा हुनु भनेको अनि मण्डली चाहिँ ख्रीष्ट येशू, मण्डली चाहिँ ख्रीष्टको शरीरले मण्डलीलाई चाहिँ ख्रीष्टमा हुर्काउने काम गर्दछ। हामी मण्डली हौँ, हामी एउटाले अर्कालाई एडिफिकेसन गर्न हामी सक्छौँ, निर्माण गर्न हामी सक्छौँ। जब हामी मण्डली एक आपसमा हामी भेला हुन्छौँ भने त्यहाँ प्रार्थना हुन्छ, त्यहाँ सङ्गति हुन्छ, त्यहाँ उत्साहको कुराहरू हुन्छ, होइन? त्यही कारणले गर्दाखेरि एउटा मण्डलीले होइन अर्को व्यक्तिलाई, एउटा व्यक्तिले अर्को व्यक्तिलाई हामी ख्रीष्टमा हुर्काउने काम हामी गर्दछौँ। त्यस पछाडि जब हामी सङ्गति आउँछौँ भने सङ्गतिमा हामीले परमेश्वरको वचन हामी सुन्न सक्छौँ। जब हामी सङ्गति आउँछौँ भने सङ्गतिले पनि तपाईँ र हामीलाई ख्रीष्ट येशूमा हुर्काउने काम गर्दछ। त्यही कारणले जसरी पवित्र आत्माले हाम्रो विश्वासलाई हुर्काउने काम गर्दछ, त्यसरी नै पवित्र परमेश्वरको त्यो जीवित त्यो दुई धारे वचनले चाहिँ प्रिय तपाईँ र हामीलाई चाहिँ सधैँ ख्रीष्टमा हुर्काउने काम गर्दछ। त्यही कारणले हामीले अर्को लक्ष्य हामी राख्दैनौँ, ख्रीष्टमा हुन्छौँ हामी, जब हामी ख्रीष्टमा हुन्छौँ भने परमेश्वरले तपाईँ र हामीलाई हुर्काउने काम गर्नुहुन्छ। परमेश्वरको वचनले चाहिँ यसरी हाम्रो जीवनमा क्रिया गर्दछ कि काम गर्दछ कि हाम्रो यो हृदयमा चाहिँ धेरै फोहोर कुराहरू हुँदछ अनि परमेश्वरको वचन चाहिँ पानी हो। त्यो पानी हाम्रो हृदयभित्र प्रवेश गर्दछ अनि सफा गर्दछ। कहिलेकाहीँ हाम्रो जीवनमा, हाम्रो हृदयमा यति धेरै तितापनका कुराहरू हुन्छ कि अनि त्यो तितोपनाको कुराहरू चाहिँ अरू कुनै पनि कुराले त्यसलाई हटाउन सक्दैन। तर परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। जब हामी परमेश्वरको वचनलाई हामी खान्छौँ, परमेश्वरको वचनमा हामी हुन्छौँ भने परमेश्वरको दुई धारे वचन चाहिँ हाम्रो हृदयमा प्रवेश गर्दछ र त्यो तितोपनाको जराहरू सबै काटकुट गर्दछ। अनि उहाँले चाहिँ तपाईँ र हामीलाई ख्रीष्ट येशूमा हुर्काउने काम गर्नुहुन्छ। हाम्रो मानिसको जीवनमा तितोपनाको कुराहरू हुनसक्छ, धेरै दुःखका कुराहरू हुनसक्छ, धेरै समस्याका कुराहरू हुनसक्छ, तर परमेश्वरको वचनले त्यो सम्पूर्ण कुराहरूको समाधान गर्नुहुन्छ। त्यही कारणले हामी सधैँ ख्रीष्ट येशूमा हुनु चाहिँ एकदमै जरुरी छ। आमेन। र मुख्य वचन हामी सुन्नेछौँ पास्टर राजनबाट। हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै हामीले अहिले सुनेका कुरालाई ध्यान दियौँ होइन। हामीले साँच्चै नै हामी खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ। हामी परमेश्वरको वचनमा रहन्छौँ, परमेश्वरको सामर्थ्यमा रहन्छौँ। हामी चाहिँ त्यसले हामीलाई सहायता गर्छ कुनै पनि अवस्थामा, या खडेरी होस् या राम्रो होस् या नराम्रो होस्, जुनसुकै परिस्थितिमा पनि हामीलाई सहायता गर्ने काम गर्छ। त्यस कारणले हामी जहिले पनि खोलाको किनारमा परमेश्वरको वचनमा परमेश्वरसँग रहनु आवश्यक छ। हामी धेरै समय मानिसहरू, मैले धेरैचोटि भन्ने गर्छु, हामीलाई समस्या पर्छ होइन, अनि हामी कहाँ जान्छौँ? हामी सल्लाह लिनको लागि यसले चाहिँ समस्या समाधान गरिदिन्छ कि क्या हो भनेर हामी मानिसहरूमाथि खोज्न जान्छौँ। र बाइबलले के भन्छ भने मानिसमा होइन, परमेश्वरकोमा जाओ। समस्या समाधान परमेश्वरकोमा हुने समाधान चाहिँ सधैँको लागि हुन्छ। मानिसहरूले गर्ने समाधान चाहिँ क्षणिक समाधान, अहिले तुरन्त केही समयको लागि। त्यस कारणले हामी जहिले पनि हाम्रो समस्यालाई लिएर हामी परमेश्वर कहाँ जाउँ। हामी समस्यालाई, अनि अर्को एउटा कुरा पनि मान्छेहरूले भन्छन् होइन, समस्यालाई नहेर ख्रीष्टलाई हेर, ख्रीष्टले के गर्नुभयो। त्यस कारणले हाम्रो जीवनको महत्त्वपूर्ण कुरा त्यस्तै कुरा हामी यहाँ भन्छौँ। अघि पास्टर रूपकले जुन कुरा बताउनु भयो त्यसैलाई अलिकति निरन्तरतै जस्तो हो। हामी हितोपदेश 29:25 पदलाई हेर्नेछौँ। हितोपदेश 29:25 पद। हामी विश्वासीहरू, हाम्रो पाप क्षमा भएको छ, हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ, उहाँ कृपामा धनी हुनुहुन्छ। यी सबै कुराहरू हामीलाई थाहा छ, परमेश्वरले गर्ने कुराहरू। यहाँ हेर्नुहोस् त, मान्छेको डरले पासोमा पार्छ। धेरै मान्छेहरू मानिससँग डराउँछन्, मानिससँग सल्लाह लिन्छन्। त्यो मानिस चाहिँ को हो भन्दाखेरि पुरानो पापी स्वभाव, आदमिक मानिस, आदमबाट आएको मानिसमा त म पनि कहिलेकाहीँ आफै आदमसित सल्लाह लिन्छु, म आफै पनि। अनि त्यसले चाहिँ के गर्छ अरे, पासोमा पार्छ, बाइबलले भन्छ। त्यस कारणले हामीलाई समस्या पर्दाखेरि हामी कहाँ जाने? हामीलाई समस्या पर्दाखेरि विश्वासीहरू कहाँ जाने भन्दा परमेश्वर कहाँ जाने। अर्को पदले भन्छ, आफ्नो भरोसा परमप्रभुमाथि राख्छ र ऊ सुरक्षित हुनेछ। मतलब मान्छेको डरले पासोमा पार्छ, सुन्नुहोस् है फेरि, तर जसले आफ्नो भरोसा परमप्रभु परमेश्वरमाथि राख्छ ऊ सुरक्षित हुन्छ। यो चाहिँ हाम्रो स्वभाव नै हो होइन। हामीलाई समस्या पर्छ, मैले भने नि एउटा कुरा मैले भन्छु, मान्छेले भन्छ के अरे हात भाँचियो भने कसरी डक्टर कहाँ जानु, के अरे डक्टर कहाँ नगइकन हामी चाहिँ प्रार्थना गर्न जानु त मूर्खता हो भनेर धेरै मान्छेले भन्छ। हात भाँचियो भने डक्टर कहाँ जानुपर्छ। तर वास्तविक अर्थमा हेर्नुहुन्छ भनेदेखि हात भाँचिएको हातलाई जोड्ने काम चाहिँ डक्टरले होइन, डक्टर त मिलाइदिने काम मात्रै गर्छ। मैले धेरैचोटि भनेको छु। तर त्यसलाई जोड्ने काम, त्यो हड्डी पलाएर हड्डी हड्डी टाँसिने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले हो, हामीलाई डक्टर कहाँ नजानु भन्न खोजेको होइन। आज हाम्रो बिरामी जाँच्ने भनेर त्यहाँ माथि डक्टरहरू पनि आएका छन् होइन, माथि डक्टरहरू पनि छन्। तर हामी पहिला चाहिँ परमेश्वर कहाँ जाउँ। सुन्नुहोस् है, परमेश्वरमा भरोसा गरौँ। हरेक पाइलामा, हरेक क्षणमा चाहिँ हामी परमेश्वरमा भरोसा गरौँ, मानिसको सल्लाहमा होइन, मानिसको सोचमा होइन। त्यस कारणले यो मानिसमा भरोसा गर्ने कुरालाई हामीले ध्यान दिनु आवश्यक छ। हामी धेरै जस्तो मान्छेहरू हाम्रो सोच चाहिँ त्यही हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई याद गरौँ। अनि यहाँ यर्मिया 17 अध्यायको 5 देखि 8 पदसम्म अघि पास्टर रूपकले बताउनु भए जस्तै यहाँ चाहिँ के भन्छ भने हामी हेरौँ यर्मिया 17 अध्यायको 5 देखि हेर्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ। सुन्नुहोस् है, यहाँ पनि त्यही किसिमको सम्बन्धित कुराहरू यहाँ परमेश्वरले भन्नुहुन्छ। श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ। फेरि मानिस भन्नाले तपाईँले विचार गर्नुहोस् कि मानिसका सोचहरू, आदमिकी सोचहरू, हाम्रो पुरानो पापी स्वभावहरू, जसले पुरानो पापी स्वभावमा, पुरानो मानिसमा भरोसा राख्छ, सुन्नुहोस् है, भरोसा राख्छ, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ, यो शरीरलाई बाहुबल तुल्याउँछ र जसको हृदय परमप्रभुबाट हटेको हुन्छ, उसले शरीरलाई, संसारलाई, शैतानको कुरालाई प्रश्रय दिन्छ, उसको हृदय परमप्रभुबाट हटेको हुन्छ। सुन्नुहोस् है, त्यो मान्छे श्रापित होस् भनेर भन्छ, किनकि त्यो मरुभूमिमा भएको पोथ्रा जस्तै हुनेछ अनि भलाइ कहिले आउँछ त्यो त्यसले देख्ने छैन, तर उजाड स्थानमा खरिएका ठाउँहरूमा बसोबास गर्न नहुने नुनिलो देशमा बास गर्नेछ। अर्को 7 पददेखि हेरौँ, धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ, जसको आड भरोसा परमप्रभु हुनुहुन्छ। किनकि अघि पास्टर रूपकले बताउनु भए जस्तै त्यो पानीको किनारमा रोपिएको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू नदीको किनारसम्म फैलाउँछ। गर्मी आएको त्यसले देख्ने छैन, तर त्यसको पात हरियो रहनेछ अनि खडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन, न त त्यसले फल फलाउन नै छोड्नेछ। वाह, धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ। त्यस कारणले हितोपदेशका लेखकले पनि के भन्यो भने मानिसको डरले पासोमा बनाउँछ। त्यस कारणले कहिलेकाहीँ हामी कुनै पनि कुराहरूमा मानिसको डर, मानिसको सोच, मानिसको विचारमा हामी डराउने गर्छौँ। त्यस परमेश्वरमा भरोसा राखौँ हाम्रा सबै कुराहरू। र समस्या हुन्छ हाम्रो जीवनमा, समस्या नपर्ने संसारमा कोही पनि मानिस छैन। त्यस कारण हामी परमेश्वरकोमा जाउँ। हाम्रो शरणस्थान परमेश्वर हुनुहुन्छ, सारा सृष्टिको मालिक परमेश्वर हुनुहुन्छ। अनि हामी परमेश्वरमा भरोसा गरौँ, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जसले तपाईँको र मेरो पापको ज्यालातिर छुटकारा दिनुभयो, जसले तपाईँ र मलाई प्रेम गर्नुभयो, आफ्नो सन्तान बनाउनु भयो। होइन, हामीले गर्न नसक्ने कुरा परमेश्वरले गर्नुभयो। याद गर्छु, उहाँले बोल्नुभयो, सबै कुरा सृष्टि भयो। हो, त्यो परमेश्वरमा भरोसा राखौँ। बाइबलले यही कुरा सिकाउँछ। त्यस कारणले मैले आज तपाईँहरूलाई अलिकति यही पैसा भनेका यर्मिया 32 अध्यायको 17 पदले के भन्छ भने सुन्नुहोस् है, यहाँ यर्मिया 32 अध्यायको 17 पदले भन्छ, यहाँ तपाईँलाई देख्नुहुन्छ, हे प्रभु यहोवा, हेर्नुहोस्, तपाईँले आफ्नो ठुलो शक्ति र आफ्नो फैलाएको पाखुराले आकाश र पृथ्वी बनाउनु भयो, तपाईँको निम्ति कुनै पनि कुरा कठिन छैन। यहाँ चाहिँ यर्मियाले प्रार्थना गर्दैछन्, सुन्नुहोस् है, परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई के भन्दैछन् भने, हे प्रभु यहोवा, हे सृष्टिकर्ता परमेश्वर, हेर्नुहोस्, हे परमेश्वर, तपाईँले आफ्नो ठुलो शक्ति र आफ्नो फैलाएको पाखुराले आकाश र पृथ्वी बनाउनु, यो सबै सृष्टि तपाईँले गर्नुभयो, तपाईँको लागि कुनै कुरा कठिन छ र? होइन, तपाईँको निम्ति कुनै पनि कुरा कठिन छैन। तपाईँले सबै कुरा सृष्टि गर्नु, के अरे परमेश्वरको लागि कठिन छैन। मैले अघि हातको उदाहरण दिएँ नि, हात भाँचियो, जोड्ने परमेश्वर हुन्छ। तपाईँलाई एउटा कुरा बताउँछु, सुन्नुहोस् है। एउटा मेरो घरमा काम गर्ने एकजना रङ लगाउने मान्छे हुनुहुन्थ्यो। रङ लगाउन मेरो घरमा रङ लगाउन छोडेर चाहिँ अर्को घरमा रङ लगाउन गर्नु, महाराजगञ्जमा अर्को घरमा रङ लगाउन जानुभयो। तपाईँलाई मैले बताएको कुराहरू। अनि उहाँ रङ लगाउने क्रममा ड्रममा चढेर लाउँदा ड्रमबाट झर्नु भएछ, उहाँको हात भाँचिएछ। अनि राति 6 बजे मलाई फोन गर्यो, बेलुका 6 बजे मलाई फोन गर्यो र भन्यो, लौ आउनु पर्यो साउजी, मेरो त हात भाँचियो, भरे अपरेसन छ, तपाईँ यहाँ आइदिनु पर्यो भनेर। मेरो घरमा काम गर्ने मान्छे, रङ लाउने मान्छे, मेरो घरको रङ लाउन छोडेर अर्को घरमा रङ लाउनु। सुन्नुहोस् है। अनि म गएँ, उसको घरमा गएँ, के अरे ऊ हस्पिटलमा गएँ। अनि उसले चाहिँ रड किनेर लिएर आएर रडमालाई चाहिँ पानीमा पखालेर 20,000 रड तिरेर, पैसा तिरेर रड बनाएर चाहिँ पानीमा उमालेर राखिसकेको छ, अनि उसको भरे अपरेसन छ भनेर भन्यो डक्टरले। अनि मैले डक्टरलाई भने, तपाईँले के गर्नुभएको, यो मान्छेको कोही पनि कुर्ने मान्छे छैन, तपाईँले तुरुन्तै निर्णय गरिहाल्ने, के अरे अपरेसन गर्नुलाई। अनि उसले भनिरहन्छ अपरेसन गरे आज काटेर जोडेर भोलि भरे पठाइहाल्छ भन्ने उसको सोच, उसलाई थाहा भएन त्यो कुरा। मैले तपाईँलाई यो कुरा किन बताउन खोज्दैछु भने, अनि मैले डक्टरसित भने, तपाईँले गरेको कुरा राम्रो भएन भने, अनि कुनै उपाय छैन भने, प्लास्टर गरेर हुन्छ। अनि किन प्लास्टर नगरेर तपाईँले यसलाई चाहिँ अपरेसन गरेर चाहिँ त्यो गर्नु लाग्नु भएको भनेर भनेको त अपरेसन गर्ने अलि राम्रो हुन्छ भने मलाई राम्रोको कुरा छैन, यो मान्छेको मान्छे छैन, त्यस कारणले प्लास्टर गरिदिनुहोस् भने उसले प्लास्टर गरिदियो। आएर उसले 22 दिनमा आफैले प्लास्टर काट्यो। मतलब त्यो प्लास्टरले जोडेको होइन नि, परमेश्वरले जोड्नु भएको। मैले भन्न खोजेको कुरा हाम्रो जीवनका सबै कुराहरू परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले हामीमा भएका सबै कुरामा भरोसा गर्ने कुरा चाहिँ परमेश्वर, परमप्रभु परमेश्वर हो। हामी परमेश्वरमा भरोसा गरौँ। तपाईँ सामर्थ्यवान, पर तपाईँ कुनै कुरा कठिन छ र? यर्मियाले भन्दैछन् परमेश्वरलाई, अब कुनै कुरा कठिन छ र तपाईँलाई? तपाईँ यहोवा परमेश्वर हो, तपाईँ मलाई बनाउने परमेश्वर हो, तपाईँलाई कुनै पनि कुरा कठिन छैन। त्यसै गरी हामी हेर्दै गयौँ भनेदेखि त्यहाँ 27 पदमा फेरि परमेश्वरले उत्तर दिनुहुन्छ यर्मियालाई। सुन्नु, 27 पदमा के उत्तर दिनुहुन्छ भने परमेश्वरले, सुन्नुहोस् है, हेर परमप्रभु सबै प्राणीको परमेश्वर म नै हुँ। परमेश्वरले त्यो फेरि उसले के भन्यो भने तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँमा कुनै कुरा असम्भव छ र? कुनै पनि कुरा असम्भव छैन, तपाईँ सबै कुरा गर्नु हुने परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरले के अरे उसले भन्दैछ, यर्मियाले भन्दैछ भने यर्मियालाई प्रार्थनाको जवाफमा परमेश्वरले दिनुहुन्छ, हेर परमप्रभु सबै प्राणीको परमेश्वर म नै हुँ, के मेरो निम्ति कुनै कुरा कठिन छ र भनेर परमेश्वरले जवाफ दिनुहुन्छ। किनभने परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरू, सुन्नुहोस् है, मैले आज तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको कुरा, हामी विश्वासी हो, हामी मानिसमा भरोसा गर्दैनौँ, सारा सृष्टिका सृष्टिकर्ता परमेश्वरमा भरोसा गर्छौँ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। उहाँले हामीलाई पाप क्षमा गर्नुभयो, हामीले गर्न नसक्ने काम गरेर हामीलाई हाम्रो अधर्मबाट छुटकारा दिनुभयो, हाम्रो पापको वास्ता गर्नु भएन, हामीलाई प्रेम गर्नुभयो, हामीलाई छुटकारा दिनुभयो, हामीलाई बचाउनुभयो। हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ, हाम्रो छुटकारा भएको छ। अब त्यो परमेश्वरले भन्नुहुन्छ मेरो लागि कुनै पनि कुरा असम्भव छैन, कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले तिमीहरूको पाप क्षमा गर्नुभयो, जुन कुरा हामीले गर्न नसक्ने थियो। त्यस कारणले हाम्रो हरेक पाइलामा अब विश्वासी जीवन चाहिँ परमेश्वरमा भरोसा गर्न सिकौँ, मानिसको डरमा होइन, परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा। मानिसको डरले मानिसलाई समस्या बनाउँछ। त्यस कारणले हामी पानीको किनारमा जाउँ। धन्य होस् त्यो मानिस जो परमेश्वरमा भरोसा गर्छ। उसलाई खडेरी आयो, समस्या आयो, यी सबै कुरामा उसले डराउँदैन, किनभने परमेश्वर उसको साथमा हुनुहुन्छ। परमेश्वरले सहायता गर्नुहुन्छ उसलाई, परमेश्वर उसँग हुनुहुन्छ। परमेश्वरले कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएछ बाइबलमा। मेरो हातबाट कसैले पनि तिमीहरूलाई खोसेर लान सक्दैन, परमेश्वरले भन्नुहुन्छ। त्यस कारण यी सबै काम परमेश्वरले गर्नुहुन्छ। मैले तपाईँलाई भन्नु खोजेको कुरा बुझ्नुहोस्, हाम्रो भरोसा चाहिँ परमेश्वरमा, यहाँ हाम्रो विश्वास परमेश्वरमा। यहाँ एउटा खण्ड देख्न सक्छौँ होइन, हामी जुन खण्डलाई हेर्न सक्छौँ लुका 1 अध्यायमा, त्यहाँ जकरिया भन्ने एकजना मानिस छन्। सुन्नुहोस् है, जकरिया भन्ने एकजना मानिस छन्। उनले चाहिँ उनको धूप बाल्ने मन्दिरमा धूप, त्यो वर्षको धूप बाल्ने काम उनको कुरामा परेको थियो। उनी धूप बाल्न मन्दिरमा जाँदै थिए होइन, गएका थिए होइन। त्यसपछि त्यहाँ तपाईँले एउटा कुरालाई देख्नुहुन्छ। म तपाईँलाई त्यही कुरा 1 अध्यायको हामी लुका 1 अध्याय पाउँछ है, हामी 1 अध्यायको 13 पदलाई हेरौँ, 13 पदलाई हेरौँ होइन। तर स्वर्गदूतले तिनलाई भने, हे जकरिया नडराऊ, किनकि तिम्रो प्रार्थना सुनिएको छ, अनि तिम्रो पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछिन्, तिमीले उनको नाउँ यूहन्ना राख्नु। हेर्नुहोस् है, जब उनी गए मन्दिरमा धूप बाल्नलाई, परमेश्वरले के भन्नुभयो भने, ए जकरिया नडराऊ, तिम्रो प्रार्थना सुनिएको छ। उसले धेरै अगाडि गरेको थियो प्रार्थना, प्रभु मलाई सन्तान दिनुहोस्। अनि अब सन्तान हुन नसक्ने अवस्थामा थियो, ऊ वृद्ध भइसकेको थियो। अनि त्यो बेलामा चाहिँ परमेश्वरले के भन्नुभयो, तिम्रो प्रार्थना सुनिएको छ, तिम्रो श्रीमती एलिसिबा स्वर्गदूत के अरे गर्भवती हुनेछन्। अनि उनले चाहिँ के गरे थाहा छ तपाईँलाई? हेर्नुहोस् त, त्यहाँपछि हेर्नुहोस् है हामी 14 पद, अनि तिमीलाई हर्ष र आनन्द हुनेछ, उनको जन्ममा धेरै रमाउनेछन्, किनभने उनी प्रभुको दृष्टिमा महान हुनेछन्, अनि न त दाखमद्य न त मदिरा पिउनेछन्, अनि यिनी आफ्नी आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएको हुनेछन्। अनि उनले इजरायलका सन्तानहरूमध्ये धेरैलाई प्रभु र तिनीहरूका परमेश्वरमा फर्काउनेछन्, अनि बाबुहरूका हृदय छोराछोरीतर्फ र फिराउन र आज्ञापालन नगर्नेहरूलाई धर्मी जनहरूको बुद्धितिर फर्काउनलाई, साथै प्रभुका निम्ति तयार भएको एउटा निज जाति तयार पार्नलाई एलियाका आत्मा शक्तिमा उनी उहाँको अघि अघि जानेछन्। 18 पद। अनि जकरियाले स्वर्गदूतलाई भने, त्यो भनिसकेपछि जकरियाले, सुन्नुहोस् है, जकरियाले भने, तिम्रो प्रार्थना सुनेको छ, तिम्रो श्रीमती एलिशिबा गर्भवती हुनेछन् भन्दाखेरि अनि जकरियाले भन्छन्, जकरियाले स्वर्गदूतलाई भने, के द्वारा म यो जानु, किनभने म त बुढो भइसकेँ, मानिस हो, मेरो पत्नीको उमेर ढल्किसक्यो, कसरी हुन सक्छ? ल, विश्वास गर्यो। हेर्नुहोस् है, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ तिम्रो श्रीमती गर्भवती हुनेछ। उनी अविश्वास गर्छन्, उनले भरोसा गर्दैनन्, बुढो भइसके, उनी मानिसको सोचमा हेर्छन्, मानिसको दृष्टिमा वृद्ध भइसकेपछि सन्तान हुन सक्दैन। यो हो सही कुरा हो, विज्ञानले यही भन्छ, गर्नु हुँदैन सक्दैन, मानिसले यही भन्छ, यो कुरा असम्भव छ। जकरियाले पनि त्यही कुरा भने, अविश्वास गरे उनको जीवन। त्यस कारण हामी विश्वासीहरू परमेश्वरमा भरोसा गर्ने मानिसहरू हौँ। याद गर्नु, कहिलेकाहीँ हामी यस्ता खालका कुरा गर्छौँ अनि यो त असम्भव छ। होइन, परमेश्वरको लागि कुनै पनि कुरा सम्भव छैन। सुन्नुहोस् है, अनि स्वर्गदूतले जवाब दिँदै तिनलाई भने, म परमेश्वरको सामु खडा रहने गाब्रिएल हुँ, अनि तिमीसँग बात गर्न तिमीलाई यो सुसमाचार सुनाउन म पठाएको हुँ। अनि हेर, यी कुरा पुरा हुने दिनसम्म तिमी गुङ्गा रहन्छौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा कुरा विश्वास गरेनौ जो आफ्नै समयमा पुरा हुनेछ। वाह, तिमीले विश्वास गरेनौ, अब तिमी यो बच्चा नजन्मिन्छ, तिमी लाटो हुनेछौ, बोल्ने छैनौ, बोल्न सक्ने छैनौ। किन थाहा छ? तिमीले अविश्वास गर्यौ। त्यस कारण हामी क्रिस्चियन जीवनमा कहिलेकाहीँ हामी अविश्वास गरेको कारणले हामी पनि यी कुराहरू गर्न सक्दैनौँ। हामी परमेश्वरमा भरोसा गर्नुपर्ने थियो, तर मानिसको डरमा हामी भरोसा गर्छौँ। त्यसले पासोमा बनाउँछ, त्यसले समस्या उत्पन्न गर्छ। एउटा घटना त्यहाँ अविश्वासको घटना हामी देख्न सक्छौँ। हेर्नुहोस् है, त्यसपछि अब यही खण्डमा अर्को विश्वासको कुरा पनि देख्छौँ। 34 पदमा गएर हेऱ्यौँ भनेदेखि हामी चाहिँ मरियमको कुरा देख्न सक्छौँ। 34 पदमा हेर्नुहोस् है, अब मरियमले स्वर्गदूतलाई भने यो कसरी हुनेछ, किनकि म कुनै पुरुषसित जान्दिनँ। यहाँ पनि के भयो, मरियमलाई स्वर्गदूतले भन्यो तिमी गर्भवती हुनेछौ, तिमीले एउटा पुत्र जन्माउनेछौ। उनले भने यो कसरी हुन सक्छ प्रभु? सुन्नुहोस् है, मरियमको पनि जवाफ सेम थियो, जसरी कसको जस्तो थियो, अब जकरियाको जस्तै थियो। उनको जवाफ त त्यही थियो, कसरी हुन सक्छ त, म त कन्या हुँ, कन्या हुँ, यो हुन सक्दैन। सुन्नुहोस् है, त्यहाँ तर त्यो हुनुहुन्छ, किन म किनकि कुनै पुरुषलाई जान्दिनँ। अनि त्यसै गरी अब 37 पदलाई हेरौँ। अनि यहाँ चाहिँ 37 पदमा परमेश्वरले जवाफ दिनुहुन्छ होइन मरियमलाई, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। सुन्नुहोस् है, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। ए मरियम, तिम्रो सोचमा हो यो असम्भव छ, तर परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। 1:37 पदमा। त्यसपछि 38 पदमा मरियमले के भन्छन् सुन्नुहोस् है, 38 पद भन्छ, अनि मरियमले भने हेर्नुहोस् म प्रभुकी दासी, तपाईँको वचन अनुसार मलाई होस्। अनि स्वर्गदूतबाट उनले के भने विश्वास गरिन्, तपाईँको वचन अनुसार होस्। जकरिया विश्वास गरेनन्, उनी लाटो भए यूहन्ना जन्मिने दिनसम्म। तर यस मरियमले भनिन् त्यो कुरालाई उनले स्वीकारे। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ यही जीवन हो प्रियहरू। हामी परमेश्वर, हामी कहिलेकाहीँ सर्वशक्तिमान परमेश्वर, सारा सृष्टिका प्रभु, म तपाईँमाथि विश्वास गर्छु भनेर भन्छौँ, तर यो हुन सक्दैन, असम्भव छ। ओ मान्छेको डरले पासोमा पार्छ, यो असम्भव छ मानिसमा, हुन सक्दैन मानिसमा, तर परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले हामी हाम्रा सम्पूर्ण कुराहरू, हाम्रा सम्पूर्ण खाँचोहरू, हाम्रा सम्पूर्ण आवश्यकताहरू, हाम्रा सम्पूर्ण डरहरू, हाम्रा सम्पूर्ण समस्याहरू आउँछन् यो पृथ्वीमा हामी मानिस हुँदाखेरि। त्यस कारणले हामी परमेश्वर कहाँ जाउँ, यी समस्यालाई लिएर परमेश्वर कहाँ जाउँ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। परमेश्वरले गर्न नसक्ने काम केही पनि होइन। हामी यहोवा परमेश्वर भन्छौँ भने, हामी यहोवा परमेश्वरको बीचमा हामी हाम्रा समस्याहरू लिएर जान्छौँ भने परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। परमेश्वर सामर्थ्य हुनुहुन्छ। उहाँलाई हामी के भन्छौँ? सर्वशक्तिमान। हामी भन्छौँ प्रार्थना गर्दा सर्वशक्तिमान परमेश्वर, उहाँ सर्वव्यापी हुनुहुन्छ, सबैतिर उपलब्ध हुने परमेश्वर हुनुहुन्छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सबै कुराको ज्ञान छ। त्यस कारणले हामी मानिसको डरमा होइन प्रियहरू, हामी परमेश्वरको सामर्थ्यमा खडा हुनको लागि बाइबलले बताउँछ। त्यस कारणले हामीलाई समस्या नपर्ने मान्छे यो संसारमा कोही पनि छैन। हामी मानिसकोमा नजाउँ, परमेश्वरकोमा जाउँ। परमेश्वरले ढोका खोल्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले जहिले पनि सहायता गर्नुहुन्छ। यहाँ एउटा सुन्दर दृष्टि होइन हामीले देख्न सक्छौँ। त्यस कारणले यहाँ एउटा अर्को पनि कुरा छ। यहाँ येशू ख्रीष्टले जब हामी परमेश्वरको निम्ति कुनै पनि कुरा कठिन छैन भन्ने विषयमा मार्थाले चाहिँ यो यूहन्ना 11 अध्यायको 21 पदमा भन्छन्, होइन? सुन्नुहोस् है, उनको भाइ लाजरस बिरामी भएका छन् अनि येशू ख्रीष्टलाई खबर पठाए। येशू ख्रीष्ट 3 दिन ढिला गरेर आउनुभयो। अनि बाटोमा आउँदै गर्दाखेरि मार्था दौडेर गएर येशू ख्रीष्टलाई भनिन्, सुन्नुहोस् है, तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थियो। हेर्नुहोस् है, उनले विश्वास त गरिन्, तर के भनिन्, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ आज यो अवस्था हुने थिएन भनेर उनले एउटा परमेश्वरको सामर्थ्यलाई उनले एउटा सीमित पार्न कोसिस गरिन्, होइन? सीमित पार्न कोसिस गरिन्। त्यसपछि तर येशूले 11:23 के भन्नुभयो सुन्नुहोस् है, 11:23 भन्नुभयो येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ बौरेर उठ्नेछ। ए विश्वास गर, म नभएको भए पनि, अब म नभए पनि म येशू, म जो हुँ, तिम्रो भाइ बौरेर उठ्नेछ। हेर्नुहोस् है, येशूले जवाब दिनुभयो। अनि 25 पदमा आएर येशू ख्रीष्टले फेरि पनि भन्नुभयो, त्यहाँ हामी देख्न सक्छौँ, होइन, पुनरुत्थान र जीवन म नै हुँ। सुन्नुहोस् है, येशूले त्यसलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जीवित भएर उठ्नेछ। वाह, यो कुरालाई विचार गरौँ हामी, यो कुरालाई हेरौँ हामी, होइन? मार्थाले गरेको अविश्वासलाई परमेश्वरले उहाँको सामर्थ्यमा विश्वास गर्नको लागि भन्नुभयो। तिमीले विश्वास गर्यौ भने, तिमीले भरोसा गर्यौ भने त्यो मर्यो भने पनि जीवित हुनेछ। वाह, यो चाहिँ क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा हो। त्यस कारणले परमेश्वरको लागि कुनै पनि कुरा कठिन छैन प्रियहरू। मैले आज तपाईँलाई प्रस्तुत गर्न खोजेको एक दुईवटा कुरालाई हेरौँ। हामी हाम्रो समस्यालाई, हाम्रो फिक्रीलाई, हाम्रो चिन्तालाई, हाम्रो डरलाई, हाम्रो त्रासलाई, हाम्रा सबै कुरालाई, हामी मानिसका सोचहरूलाई, यी सबैलाई लिएर परमेश्वर कहाँ जाउँ, होइन? कुनै पनि कुरा समस्या हुन्छ नि, अब परमेश्वर कहाँ जान सकिन्छ? परमेश्वर कहाँ, हामी कहाँ जान सक्छौँ? परमेश्वर बाइबलमा जाउँ, हामी बाइबललाई पढौँ, होइन? मैले धेरैचोटि भन्ने गर्छु नि, समस्या भयो हामी बाइबल पढ्दैनौँ। अझ समस्या भने त्यो हामीलाई गाह्रो हुन्छ बाइबल पढ्नलाई, हामीलाई बाइबल पढ्नलाई गाह्रो हुन्छ, समस्या हुन्छ, हामी बाइबललाई छोडेर अरू कुरालाई पढ्छौँ। अनि बाइबलले यहाँ भन्छ हामी बाइबल जाउँ, परमेश्वरकोमा जाउँ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारण बाइबल खोलौँ, पढौँ बाइबल, परमेश्वर के भन्नुहुन्छ, होइन? हाम्रो बिमार छ, बाइबल पढौँ। हाम्रो हात भाँचिएको छ, बाइबल पढौँ। हामी परमेश्वरको समस्या छ, बाइबल पढौँ। कहिलेकाहीँ परमेश्वरले हामीलाई बाइबल पढ्नको लागि नै बिरामी बनाइदिनुहुन्छ। किन थाहा छ? कहीँ जानु परेपछि के गर्ने के गर्ने हुन्छ, अब त्यसपछि बाइबल खोल्यो पढ्यो परमेश्वरले हामीलाई। त्यस कारण सबै समस्यामा बाइबल कहाँ जाउँ, परमेश्वर कहाँ जाउँ। परमेश्वरले भन्छ परमेश्वर कहाँ जाउँ प्रिय। अन्त होइन, मानिसको डरमा होइन, मानिसको समस्यामा होइन। याद गरौँ, प्रार्थना गरौँ, परमेश्वरसँग भनौँ, प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवन। त्यस कारणले हाम्रो बिमारलाई, हाम्रो समस्यालाई, हाम्रो फिक्रीलाई परमेश्वर कहाँ लिएर जाउँ। हामी राजकीय गिरी पुजारी हौँ, परमेश्वरको निजी प्रजा हौँ, हामी विश्वासीहरू। हेर्नुहोस् है, जब येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि मन्दिर चर्चको त्यो पर्दा दुई भाग भएर च्यातिएको थियो। किन च्यातिएको थियो थाहा छ तपाईँलाई? किनभने पुरानो करारमा मानिसहरू परमेश्वर कहाँ जाँदाखेरि वर्षको एकचोटि, जसरी जकरिया धूप बाल्न गए, त्यसै गरी एकचोटि मात्रै पुजारीले सबै मानिसका समस्यालाई लिएर चाहिँ महापवित्र स्थानभित्र जाने थियो। तर नयाँ जब येशू ख्रीष्ट मर्नुभयो, त्यो विभाजन गर्ने पर्खाल छ, पवित्र स्थान र महापवित्र स्थानको पर्खाललाई येशू ख्रीष्टले क्रुसमा मर्ने बित्तिकै त्यो पर्दा दुई भाग भएर च्यातियो। अब तपाईँ र म डाइरेक्टली जान सक्छौँ परमेश्वर। अब हामीलाई पुजारीको आवश्यकता छैन, अब तपाईँ र म नै पुजारी हौँ। त्यस कारण विश्वास साथ हामी महापवित्र स्थानभित्र परमेश्वरकोमा जाउँ। महापवित्र स्थानमा के थियो थाहा छ? हारुनको लौरो, 10 आज्ञा बाइबल, मन्ना बाइबल, परमेश्वरको वचन त्यो सन्दुकमा थियो। अनि हामी त्यहाँ जाउँ, परमेश्वरको वचनमा जाउँ समस्या पर्ने बित्तिकै। अब हामी प्रत्येकजना जान सक्छौँ। भनौँ, प्रभु तपाईँमा कुनै पनि कुरा असम्भव छैन, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ, तपाईँको कारणले म यहाँ छु। त्यस कारणले हामी प्रत्येक विश्वासी त्यहाँ जानुपर्ने कुराहरू मैले तपाईँहरूलाई बताएको कुरा। अब एक दुईवटा कुरा मात्रै हामी एउटा उदाहरण हेरौँ, होइन? दाउदले पहिलो सामुएल 30 अध्यायमा यहाँ चाहिँ एउटा के पर्छ भने अमालेकीहरूले दाउद चाहिँ अर्को ठाउँमा लडाइँ गर्न जाँदाखेरि दाउदलाई चाहिँ दाउदका चाहिँ सम्पूर्ण परिवारको सदस्यहरूलाई र सबै कुरालाई उनीहरूले बन्दी बनाएर लगे।
अनि दाउद फर्केर आएपछि सुन्नुहोस् है, हामी 8 पद सिक्लगमा चाहिँ अमालेकीहरूमाथि गरेको कुरालाई 8 पदमा जाउँ त, त्योभन्दा अलि अगाडि जाउँ, 7 पद, अझ अगाडि जाउँ। सुन्नुहोस् है, 6 पद। अनि दाउद साह्रै सङ्कष्टमा, कस्तो सङ्कष्टमा पऱ्यो भने उनी अर्को ठाउँमा लडाइँ गर्न गएको थिए, फर्केर आउँदाखेरि आफ्ना सबै परिवारलाई बन्दी बनाएर लगेछ, सबै केही पनि रहेछ, सहरलाई चाहिँ नष्ट गरिदिएछ। उनीहरू सबैजना आए, आउँदाखेरि त वाक्क न वाक्क भए। सुन्नुहोस् है, अब तपाईँ आफै विचार गर्नुहोस्, हामी कतै गएको बेलामा यो चर्चमा चाहिँ सपोज उदाहरणको लागि सबै कुराहरू लुटेर लगेर यहाँ चाहिँ नष्ट पारिरहेको रहेछ र हामी आयौँ, आउँदाखेरि कोही पनि छैन, ल सबै कुरा खत्तम गरेछ। त्यो अवस्थामा आफ्नो श्रीमतीहरू, छोराछोरीहरू, त्यहाँ मालमत्ताहरू, खानेकुराहरू के पनि रहेछ। अब त्यो अवस्थामा के गर्ने त? ओहो। अनि त्यसपछि त्यस्तो अवस्था देखिसकेपछि सबै अनि कुरा गरे त्यो अरूले चाहिँ उनीसँग जाने, लडाइँ गर्न जाने, अब चाहिँ दाउदलाई हान्नु पर्यो, यही दाउदको कारणले हो। आज हामी दाउदले हामीलाई अर्को ठाउँमा लिएर गयो, यसले गर्दाखेरि चाहिँ हामी हाम्रो छोराछोरी, श्रीमती, हाम्रा सम्पत्तिहरू, मालमत्ताहरू सबै खत्तम भए, यसलाई ढुङ्गाले हान्नुपर्छ भन्न थाले। सुन्नुहोस् है, के भन्न थाले, यसलाई ढुङ्गाले हान्नुपर्छ, यसलाई ठिक गर्नुपर्छ, यो खत्तम गर्नुपर्छ यसलाई भन्न थाले। अब दाउदले त्यहाँ के भयो, त्यो अवस्था तपाईँ सम्झिनुहोस् कि त्यो अवस्थामा तपाईँ हुनुहुन्छ, आफूसँग जाने मान्छे पनि मेरो विरोधमा छन्, हाम्रा आफ्ना सन्तानहरूलाई पनि बन्दी बनाएर सबैले लगेका छन्। त्यो अवस्थामा दाउद आइपुगे र त्यसपछिबाट अनि दाउदले साह्रै सङ्कटमा परे, किनकि मानिसहरूले उनीलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो। हरेक मानिसले आफ्नो छोरा र आफ्नो छोरीहरूको निम्ति दाउदले आफूलाई परमप्रभु आफ्नो परमेश्वरमा साहसिलो तुराए। तर त्यस्तो अवस्था आएपछि पनि उनी कहाँ गए? परमप्रभु परमेश्वरमा आफूलाई साहसिलो तुराए। उनी परमेश्वरकोमा गए। त्यो अवस्था आउँदाखेरि उनले त्यो अवस्थामा चाहिँ अब कहाँ जाने, ओहो म त अब अर्को ठाउँमा जानुपर्छ क्या, यो मान्छेसँग सल्लाह लिन जानुपर्छ, होइन, म परमेश्वरकोमा जानुपर्छ, म परमेश्वरकोमा जानुपर्छ। तपाईँले त्यसको तब दाउदले हेर्नुहोस् न 7 पद, तब दाउदले पुजारी, तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियातारलाई भने, म बिन्ती गर्छु एपोद ल्याऊ, म कहाँ ल्याऊ? अनि अबियाले एपोद दाउद कहाँ ल्याए? सुन्नुहोस् है। अनि त्यसपछिबाट अनि दाउदले यसो भन्दै परमप्रभु परमेश्वरसँग सोधखोज गरे, के म यस फौजलाई पिछा गरौँ? त्यसपछि उनी परमेश्वर कहाँ गए? परमेश्वरले म पिछा गरौँ, परमेश्वरसँग सोधे। उनले कुनै मान्छेसँग सल्लाह गरेनन्, उनी परमेश्वरमा गए। त्यस कारणले आज मैले तपाईँहरूसँग भन्न खोजेको कुरा, हामीलाई आएका समस्याहरू जति छन् ती सबै समस्याहरूको लागि हामी परमेश्वरकोमा जाने, जसरी दाउदले परमेश्वरमा गए। अनि पछि तपाईँले पढ्नुहोस् के हुँदैछ, 30 अध्याय गएर सबै पढ्नुहोस् के हुँदैछ, थाहा छ तपाईँलाई? सम्पूर्ण कुरा फिर्ता ल्याए, एउटा पनि कुरा उनले गुमाएनन्, सबै कुरा फिर्ता ल्याए। किन थाहा छ? उनले परमेश्वरमाथि भरोसा गरे, परमेश्वरले सबै कुरा दिनुभएको छ। त्यस कारणले हाम्रो जीवनमा म तपाईँलाई भन्छु, हामीलाई समस्या आउँछ, फिक्री आउँछ, चिन्ता आउँछ, डर आउँछ, त्रास आउँछ, हामी परमेश्वरकोमा जाउँ। कहिलेकाहीँ हामी आफ्नो योजना बुन्छौँ, म यो तरिका गर्छु, म यो तरिका गर्छु, म यो तरिका गर्छु। होइन, मानिसको डरले पासोमा पार्छ प्रिय। हामी परमेश्वरकोमा जाउँ, सबै हाम्रा समस्याहरू परमेश्वरकोमा राखौँ। त्यस कारणले येशू ख्रीष्टले त्यही भन्नुहुन्छ, न्याय नगर, हामी न्याय नगरौँ, हामी परमेश्वर कहाँ जाउँ। हाम्रो आवश्यकतालाई, हाम्रो खाँचोलाई, हाम्रा बिमारलाई, हाम्रो समस्यालाई, जो परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन, सबै कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ। जसरी परमेश्वरले, त्यसै गरी हाम्रो क्रिस्चियन जीवनमा हामी यही विश्वास गरौँ, हामी हरेक पाइलामा परमेश्वरको सहायता गरौँ। परमेश्वर हामीलाई सहायता गर्ने परमेश्वर, परमेश्वर हामीलाई अनुग्रह गर्ने परमेश्वर, परमेश्वर हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको लागि कुनै पनि कुरा कठिन छैन। हामी परमेश्वरको जाउँ र परमेश्वरले नै हामीलाई सहायता गर्नुहुन्छ। आमेन। हामी परमेश्वर कहाँ जाउँ? मैले तपाईँलाई यही कुरा भन्छु, परमेश्वर कहाँ जाउँ, परमेश्वरले सबै कुरा हाम्रो लागि गर्नुहुनेछ। हुन्छ, हामी उठ्नेछौँ, एउटा गीत गाउनेछौँ उठेर।
आओ पूजौँ राजपुजारी। आओ पूजा राजपुजारी, आओ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। Hallelujah, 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 hallelujah. धन्यवाद, धन्यवाद उहाँको नाउँलाई, धन्यवाद उहाँको नाउँलाई, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। Hallelujah, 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 hallelujah.
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, महिमा गर्छौँ, प्रशंसा गर्छौँ। परमेश्वर पिता, तपाईँको लागि कुनै पनि कुरा कठिन छैन, तपाईँमा सबै कुरा सम्भव छ। तपाईँले हामीलाई हाम्रो पाप, अधर्म र दुष्टताबाट छुटकारा दिनुभयो। हामी स्वीकार्दछौँ प्रभु, हाम्रा पापहरूलाई लिनुहोस्, हाम्रा अधर्मलाई लिनुहोस्, हामीलाई छुटकारा दिनुहोस् प्रभु। हामी आफ्ना पापहरू तपाईँको अगाडि ल्याउँछौँ, हामी तपाईँको सामुन्ने आउँछौँ प्रभु, हामी समस्यामा तपाईँको नजिक आउँछौँ प्रभु। हामीलाई लिनुहोस्, हामीलाई छुटकारा गर्नुहोस्, हामीलाई चङ्गाई दिनुहोस् प्रभु, हामीलाई निको पार्नुहोस् प्रभु। साँच्चै नै तपाईँको रगतले हाम्रा सम्पूर्ण अपराधलाई क्षमा गरेको छ। धन्यवाद चढाउँछौँ। सबै कुरा मिलेर तपाईँको महिमा गर्ने काममा हामीलाई लिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हामी एकले अर्कालाई भन्नुहुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भनेर भन्नुहोस्। परमेश्वरकोमा कुनै पनि कुरा असम्भव छैन, कठिन छैन। उहाँ परमेश्वर हुनुहुन्छ, सबै कुरा गर्नुहुनेछ। हामी प्रभुको सेवामा छौँ र प्रभु येशूलाई जसले व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ, प्रभुलाई मानिलिनु भएको छ र तपाईँले ग्रहण गर्नुभएको छ भने तपाईँ यो प्रभुको सेवामा सहभागी हुन सक्नुहुनेछ। जसले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदातामा स्वीकार गर्नुभएको छ, तपाईँ प्रभुको सेवामा तपाईँलाई स्वागत छ, सबैलाई स्वागत छ। म एउटा खण्ड पढ्दैछु, किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नु र भन्नु, ल्याऊ खाऊ, यो मेरो शरीर हो, जुन शरीर तिमीहरूले मेरो निम्ति तोडिएको छ, मेरो सम्झना गर। यो खालि हामीले हेऱ्यौँ भने यो चाहिँ गहुँको रोटी एउटा पाउरोटी हो। यो चाहिँ हामीले येशू ख्रीष्टको शरीरको रूपमा हामी लिन्छौँ। यो चाहिँ हाम्रो लागि आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले क्रुसमा तोड्नु भएको शरीरको सम्झना रूपी शरीर भनेर सम्झना मात्रै गर्छौँ। त्यसै गरी यही प्रकारले खाइसक्नुभएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीले खान्छौ यो पिउँछौ यो सम्झना गर। येशू ख्रीष्टले यो दाख हो, दाखको रस हो, यसलाई चाहिँ हामी येशू ख्रीष्टको रगतको रूपमा सम्झना गर्दै हामीले पिउँछौँ। यसले चाहिँ हामी के गर्दैछौँ भने अब परमेश्वरले मेरो पाप क्षमा गर्न आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले कलवरी क्रुसमा बगाउनु भएको रगत र भाँच्नु भएको शरीर जसले मेरो पाप क्षमा भएको छ भनेर हामीले यसलाई सम्झन्छौँ।
यसैको लागि हामी यो प्रभुभोजको सम्झनाको रूपमा लिन्छौँ। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। परमेश्वर पिता, तपाईँले हाम्रो लागि भाँच्नु भएको शरीर र बगाउनु भएको रगत, यी सबै कुराको लागि धन्यवाद। र सबै कुरा मिलेर तपाईँको महिमा गर्ने कुरामा हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको महिमा गर्ने कुरामा हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ प्रभु, तपाईँ महान परमेश्वर, तपाईँको त्यो प्रेमको लागि, तपाईँको त्यो अनुग्रहको लागि, तपाईँले आफ्नो शरीर क्रुसमा भाँचेर हामीलाई छुटकारा दिनुभएको यो सबै कुराको लागि धन्यवाद चढाउँदै, यो प्रभुभोजको सेवा हाम्रो लागि बगाउनु भएको रगत र भाँच्नु भएको शरीरको लागि धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी यताबाट सुरु गर्नेछौँ। आउनुहोस्, स्वागत छ।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
हजुर, हुन्छ।
हालेलुया, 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 हालेलुया। क्रुसको बलिदान रगत बहाउनुभयो, क्रुसको बलिदान रगत बहाउनुभयो, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 उहाँको पुनरुत्थानमा विजयी आउनुभयो, उहाँको पुनरुत्थानमा विजयी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया।
हुन्छ, हामी एकसाथ लिनेछौँ। हाम्रो बिचमा अझै पनि छ, त्यस कारण तपाईँ र मैले नबताइकन हामी कसरी थाहा पाउने होइन? त्यस कारणले बाँकी छ है, तपाईँको भाग हाम्रो चर्चमा बाँकी छ भनेर सुसमाचार प्रचार गर्नुपर्छ हामीले। अब होइन, सबैलाई बताएपछि उहाँहरूको लागि यो भाग छ। हुन्छ, हामी यसपछि प्रार्थनापछि बिरामीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू बिरामीहरू यहाँ आउनुहुनेछ। र अर्को कुरा आज चाहिँ, अनि यहाँ प्रार्थना गरिसकेपछि भने जस्तै त्यहाँ जचाउने भने डक्टर पनि छ अरे माथि होइन, यहाँ प्रार्थना गर्नुहोला, माथि गएर जचाउनु होला। परमेश्वरले सहायता गर्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। परमेश्वर पिता, तपाईँले दिनुभएको आज्ञालाई हामीले पुरा गरेका छौँ। प्रभु हाम्रो साथमा हुनुहोस्, हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको महिमाको लागि हामीलाई डोराउनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा हुन सकोस्। सबै कुराको लागि धन्यवाद चढाउँछौँ। र प्रभु हामी प्रार्थना गर्छौँ, हामीलाई लिनुहोस्। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूको लागि सहायता गर्नुहोस्। प्रभु छोकेलाई निको बनाउनुहोस्, अरू पनि बिरामीहरूलाई निको बनाउनुहोस्। तपाईँको महिमा गर्ने कुरामा हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा हुन सकोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, पास्टर लव, पास्टर रूपक यहाँ आउनुहुनेछ। बिरामीको लागि प्रार्थना गर्नुहोस् भने आउनुहोस्।